Good morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मलाई चाहिँ हल्का हल्का चाहिँ यो टाउको दुख्नु चाहिँ छोडिसक्यो, तर घाँटी दुख्न यस्तो यस्तो घाँटीहरू चाहिँ एकदमै धेरै दुखिरहेछ होइन। सो अनि म चाहिँ उठिसकिसकेँ होइन, उठिसकिसक्यो भन्दा पनि अनुहारमा घाम आइसक्यो होइन, तर मलाई कस्तो घाम ताप्नु मन लाग्यो, अनि मेरो चाहिँ रुममै घाम आउँछ क्या, अनि त्यही भएर मैले एकछिन झ्याल खोल्दा होइन, बोल्दा पनि दुखिरहेछ भने यहाँ घाँटीमा के त्यो गलफुलो आएको छ भने घाँटीमा होइन। सो अनि अब चाहिँ म चाहिँ उठेको होइन, अनि यसरी जहिले लेम्से भएर सुतेर पनि हुँदैन नि त। अनि त्यसपछि अब त्यो हल्का सामान्य रुगाखोकी हो, टाउको एक्कासी त चिसो पानीले गर्दा टाउको एक्कासी दुखिया हो होइन। सो अब चाहिँ म उठिसकिसकेँ होइन, अनि त्यसपछि अब चाहिँ उठ्छु। अनि मेरो बहिनीले त्यहाँ बिटरुट काटेको रहेछ क्या, बिटरुट, अनि त्यसपछि के भन्छ अरे गाजर काटेर राखेको रहेछ क्या। अनि त्यसपछि त्यो चाहिँ अब हामीहरू सुकाउन जानुपर्ने छ होइन, सुकाउनु जाने हो अब चाहिँ, त्यो सुकाउनु जाने माथि छतमा सुकाउनु पर्छ। घाम पनि कस्तो कस्तो टन्टलापुर घाम लागिरहेको रहेछ होइन। अब त गर्मी हुनु सुरु भयो नि त पुरै, त्यही पनि मलाई चाहिँ चिसो लागेर होला कस्तो घाम तापौँ तापौँ जस्तो लाग्यो क्या। अनि मैले यहाँ झ्याल खोल्दै होइन। सो अब चाहिँ त्यो बिटरुट काटेको रहेछ त्यहाँ बहिनीले, अब चाहिँ हामीहरू सुकाउनु जाने। यहाँनिर के हिजो यो हामीले सबै काटेर राखेको थियो क्या, हामीले भन्दा पनि मेरो बहिनीले काटेर राखेको के अरे गाजर, अनि त्यसपछि बिटरुट के अरे यो चाहिँ सुकाएर राखेर, अब त्यो धेरै जसो मान्छेले त जुस खान्छ नि त, तर हामीले जुस छैन, अब त्यसरी गएर खानुसम्म पनि हुँदैन नि त एकदमै धेरै। अनि त्यही भएर यसलाई चाहिँ सुकाएर राखेर अनि तातो पानीमा तताएर अनि त्यसपछि डेली चिया जस्तो खाने भनेर चाहिँ अनि यो हामीले बनाएको होइन। हिजो रातभरि बहिनीले बनाएको हो कि कहाँ कहाँबाट बोरा खोजेर लिएर के के गरेर पुरै बनाएछ होइन, यति खाइसकिन्छ जस्तो छ होइन। सो अब चाहिँ यसलाई सुकाउन जानुपर्ने छ होइन। बहिनीले सुकाउँछ, उहाँमा सुकाउँछ, अब तल्लो छतमा त सुकायो भने सबै मान्छे कुदेर त्यहाँनिर त केही बाँकी राख्दैन नि त, सबै माथिल्लो छतमा सुकाउनु, माथिल्लो छतमा सुकाउनु होइन नि, सबै गरेर हामी चाहिँ माथिल्लो छतमा सुकाउँछौँ होइन। अनि अब त घाम पनि चर्किसक्यो नि त, म त सुकाउँदिनँ, म त बस्नु सक्दिनँ बाबा प्रभु। त्यहीमा त्यो एक पत्र मात्रै गर्नु हुँदैन होइन नि,
दुई पत्र काटेर लामो बनाएर गर्ने हो कि ताकि उयो होस् भनेर। कस्तो एक पत्र मात्रै भनेको चाहिँ
मुनि सबै झ्याप उयो लाग्छ।
लाग्दैन।
तिमी जाने चाहिँ हामी चाहिँ त्यो सुकाउन जान लाग्यो होइन।
जाने माथि
मेरो बहिनी चाहिँ कहाँ पुगिसकिसक्यो कि क्या अरे, कसको लुगा झरेछ नानीको।
माथि जाने त सुरुमा अनि टान्नु क्यामेरा बन्द गर्नु।
यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ माथि ल्याइसकिसक्यौँ होइन। आऊ
म चढ्छु मलाई।
लड्ला है, टेक it. So म पनि माथि जाँदैछु होइन। ल हामी चाहिँ यहाँ माथि आएको होइन।
कता सुकाउने हौ? अलि अगाडि सुकाउनु पर्ने है, यहाँ त हुँदैन।
यहाँनिर सुकाइदेऊ न, अब यहाँनिर थपक्क सुकाइदिनु होइन, यहाँनिर थपक्क सुकाइदेऊ न। बत्ती गएर कतिखेर के भइसकिसक्यो।
यसैले अस्ति पिट्यो भने होइन यतापट्टिको बुढोलाई
अनि साथीहरू यहाँ तल हामीले चाहिँ तलै सुकाइदिउँ कि भनेर सोचेको है। फेरि यहाँनिर सबैजना कति धेरै मान्छे रहेछ कि, अनि तिनीहरू अब सबै टेक्छ नि त, सबै टेकेर अनि त्यसपछि कस्तो ज्यादा उयो हुन्छ कि, त्यही भएर चाहिँ हामीले यहाँ माथि सुकाएको होइन।
दिन्छ कि
मलाई त कस्तो रिङ्गटा पनि चल्छ आमा, यहाँ हेर न नानी कति धेरै चुरोट खाएर फ्यालेर रहेछ कुन चाहिँले, कस्तो मान्छेहरू यहाँ त यति फटा मान्छेहरू मात्रै छ भाइ।
पक्रिनु न यहाँ छेउमा।
थ्यात्तेरी मलाई काम मात्रै अराएर भएन के, म बिरामी मान्छेलाई यति धेरै काम अराउँछ कि म त झ्याउै लागिसक्यो भने।
अब चाहिँ टुई टुई यसैको चिया
यो चाहिँ उसको बोरा रहेछ कि, त्यो धुलै पिठोको बोरा रहेछ कि, त्यो बुढीमा धुलै धुलो आउने।
पिठोको बोरा हो क्या।
ऊ त्यहाँ चाहिँ सुकाउनुपर्छ क्या हौ ऊ अगाडि
ओइ त्यसो नगर न, त्यो सबै उसमा फोहोर पसिहाल्छ नि त्यसरी गरेर त। कस्तो घाम त चर्केको है आजकल त। उ त्यो त हेर न फेरि सबै हुस्सी लागिरहेछ भने आधा आधामा सुकाउनु। ल साथीहरू हामी चाहिँ अब आधा आधामा सुकाउने यहाँनिर होइन। घाम फेरि यहाँ हेर्नु न आमामा यस्तो लागेको छ कि आँखै मेरो त तिरिमिरी बनाइदिइसक्यो भने घामले छ्या। ल साथीहरू अब अर्को, अब चाहिँ गाजरको पालो आयो है त।
आयो भने खाइदिन्छ यो पनि।
अलिक बाक्लो भएको सुकाउँ, अब लिस नै झार्दैन हो। ल हामीले चाहिँ फाइनली यो सुकाइसकिसक्यौँ होइन। अब यसलाई चाहिँ खङ्रङ्ग खङ्रङ्ग बनाउने होइन नि, खङ्रङ्ग बनाउने हो क्या यसलाई चाहिँ।
कस्तो 2-2 केजी हो यो, कम देखिएको छ, यो बेसी देखिएको छ। 2-2 केजी हो।
अनि गाजर हिजो त्यत्रो खाएको होइन त।
ला दुई तिनवटा खायो होला, धेरै खायो भने। यो 2 केजी अलिक बेसी हो, 2 केजीमा एकदम 2-2 केजी हो क्या। कस्तो यो थोरै देखि यो धेरै देखियो क्या।
उता त हेर्नु न, हेर्न आउनु कस्तो राम्रो देखिन्छ। तर घामले आमामामा आँखा पोलेर भई मार्न लागिसक्यो भने। ओ यो ट्याङ्की त यो कसले माटो लिएर यहाँ थुपारेर छोडेको रहेछ? ए यो त उसको अरूको ट्याङ्की हो नि त, हाम्रो ट्याङ्की होइन। ल साथीहरू हामीले चाहिँ यो बिटरुट र ऊ त्यो सुकाइसकिसक्यो, क्यारोट गाजर सुकाइसकिसक्यो।
Okay bye, okay bye.
हाँ अब चाहिँ तल जाने हो। छैन यार, यता त पहिले पहिले ऊ त्यता त घरै खासै बनाएको थिएन, अहिले त सबै घर बनिसक्यो। ऊ त्यता नयाँ घर बनाएको हो। के को ललितपुर, ए त्यहाँ हामी बसेको त ललितपुर नि।
यति ललितपुर, ऊ त्यता भक्तपुर, होइन यता भक्तपुर, यता काठमाडौँ, यता ललितपुर हो नि।
ऊ त्यहाँ अगाडिदेखि काठमाडौँ त हो, ऊ यहाँ माथिदेखि उता भक्तपुर। अल्छिना त काठमाडौँ न ललितपुर। कुन दिन रिस उठ्यो भने सबै काठमाडौँ किनिदिन्छु अनि थाहा होला नि फेरि। म चाहिँ तल झरिसकिसकेँ होइन, बहिनी चाहिँ माथि नै के के गरेर बसिरहेको थियो होइन। सो म चाहिँ त्यसैको जुस खान लागेको अब चाहिँ होइन। अनि आज त स्याटरडे हो नि त, सो अब यत्तिकै अरू अरू के के कामसामहरू हुन्छ होइन। मलाई चाहिँ फाइनली त्यस्तो साह्रो निको त भएको छैन, घाँटीहरू चाहिँ दुखिरहेको छ, तर टाउको दुख्न चाहिँ अब मजाले निको भइसकिसक्यो नि त। सो त्यही भएर अब म चाहिँ धेरै नसुत्ने कि, किनभने धेरै सुत्यो भने पनि अझ धेरै बिरामी हुन्छ नि त। सो त्यही भएर म चाहिँ सुत्दिनँ। अनि अब चाहिँ आज त बहिनी र म छौँ होइन। सो अब एकैछिनमा माथि जान्छौँ छततिर कि के गर्छौँ अब थाहा छैन। अनि अब खानासाना बनाएर पनि खानुपर्छ नि त, अनि कपडा सपडाहरू हुन्छ, अब कपडा सपडा सबैको धुनु पऱ्यो होइन। सो अब त्यसै गर्दै गर्दैछौँ होइन। अनि के के हुँदै गर्छ म तपाईँहरूलाई देखाउँदै गर्छु है त।
एकदम नराम्रो देखिएछ त है। म चाहिँ चिकन लिन जान आँटेको है साथीहरू। मेरो दिदी चाहिँ बिरामी हुनुहुन्छ कि, नानी चाहिँ बिरामी हुनुहुन्छ। चिकन ल्याएर ढेँडो बनाएर खाने भनेको खोइ के हो के हो। फेरि ढेँडो बनाउनु चाहिँ मलाई आउँदैन कि, नाना बिरामी हुनुहुन्छ।
म बनाउँछु क्या, बनाउनु त, तर मलाई कस्तो टाउको दुख्यो क्या फेरि, एक्कासी माथि घाममा गएर आएको है, एक्कासी टाउको दुखिरहेको क्या फेरि।
घाममा गएर, घाममा कहिले नदेखेपछि त्यस्तै हो। दिउँसो कहिले कहिले घाम ताप्न जानु भने कहिले मान्नुहुन्न। ज्वरो
घामले त साथीहरू यहाँ यस्तो नि त हाम्रै कोठामा घाम आउँछ नि त, अनि अब कोठामा घाम आएपछि माथि किन जानु भन्ने हुन्छ नि त।
हावा कुरो। अब म चाहिँ त्यो उयो लिएर आउनु पर्यो ल।
सो अहिले चाहिँ बजिसकेको छ बेलुकाको 4। अनि त्यसपछि हामीहरूले चाहिँ अघि नै खानासाना पनि खाइसकिसक्यो सबै होइन। अनि मैले चाहिँ भाइको लुगाहरू धुनुपर्ने थियो, अनि त्यो भाइको लुगाहरू धोइदिएँ। अनि त्यसपछि भाँडासाँडा सबै पखालेर चाहिँ अनि अब चाहिँ पानी आउँछ नि त एकैछिनमा, अनि पानी भरेर जानुपर्ने छ होइन। अनि एउटा कमेडी कुरा के भयो भने मैले अघि नै भन्नु भन्दै थिएँ, भन्न बिर्सेछु कि हिजो बेलुका है मलाई साह्रै रुगाले अब नाखै टालेको थियो नि त। अनि मैले के गरेँ थाहा छ, यस्तो सन्चोको बट्टा खोलेर है, अनि यस्तो नाकमा सुके जस्तो गरेको है, तर सुतेर मैले सुकाएको थिएँ, लास्टमा त सन्चो सबै नाकमा खनेर भित्रतिर छिरेको क्या, अनि मुखतिर नाकतिर कहाँ कहाँबाट निस्क्यो निस्क्यो क्या सन्चोले धुवा निक्ल्यो। त्यही भएर मैले हिजो स्या स्या गरेको क्या राति। अनि त्यस्तो भयो होइन साथीहरू। ल अनि अब चाहिँ आज चाहिँ दिनभरि अनि केही पनि गरेन नि त, अनि अब सुतेको त के देखाउनु होइन, त्यही भएर मैले त्यो चाहिँ खिचिनँ होइन। अनि त्यसपछि अरू त्यो नानीले बिटरुटहरूमा
कति दुख्यो होला होइन।
अनि त्यो अब भनेको भए पनि त्यसको केही अर्थ रहँदैन थियो नि त, अब सबै हाँसेर बर्बाद गर्थ्यो होइन, आफ्नै बिल्ला हुन्थ्यो। त्यही भएर नभनिकन उठेर घरि नाक धुन्छु है पानीले। कस्तो बिजोग, कस्तो बिजोग भएको क्या हिजो बेलुका मेरो। अनि ल अब अरू केही पनि छैन होइन। मेरो बहिनी चाहिँ यतिसम्मको अल्छी छ, यतिसम्मको अल्छी छ होइन, मलाई केही काम सघाए जस्तो गरेर पुरै सुतिरहेछ भनेर ड्याम डिम पारेर होइन। सो तर अब अरू काम पनि केही पनि छैन, पानी भर्नु छ होइन। पानी भर्दा चाहिँ मेरो बहिनी पनि जान्छ, बहिनीले पानी भर्छ, म ल्याउँछु होइन। अनि अब अरू कुरा त यस्तै हो होइन, केही पनि छैन होइन। सो अब आजको लागि भिडियो चाहिँ यति नै होइन। सबैजना चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है त। ल अब अरू केही पनि छैन, आजको लागि यति नै। नेक्स्ट डे म नेक्स्ट भ्लगहरू लिएर आउनेछु। आजको लागि बाई बाई।